आज प्रयागले गरिदियो बेइज्जती। प्रज्ञानलाई आमासँग छोडेर हामी गए सलुन प्रयागको हेयरकट गर्नु। पुग्ने बित्तिकै बस्यो चेयरमा। जस्तो कटिङ सुरु भयो, प्रयागको चट्टर पटर पनि सुरु भयो। यति साह्रो बात गर्छ के भनौँ, मेरोमा आन्सर हुँदैन उसको क्वेसनको। उसको कुराले टाइम पास त हुँदै थियो र पनि हेयर कटिङ यस्तो ढिलो गर्यो कि अल्छी पनि लाग्दै थियो। सोच्दै थिएँ, पहिला अर्को सलुनमा त छिट्टो गरेको थियो, यहाँ यति ढिलो किन? तब प्रयागले फट्टै भन्यो, यति ढिलो किन काट्नु भएको, छिट्टो गर्नु न, पहिला त अर्को सलुनमा गएको थिएँ, छिट्टो हेयरकट गरिदिनु भयो, तपाईँ त ढिलो गर्नु हुँदो रहेछ। मलाई लाज लाग्दै थियो यस्तो के भन्यो, तर के गर्नु, नानी हो। फेरि मैले भने, लेट भयो त के भयो, भैयाले हेयरकट दामी गर्नुहुन्छ। तब उसको आँखा हेयरकट चार्टमा गयो अनि भन्यो, यस्तै हेयरकट गर्नु छ, आजकलको नानीलाई कहाँबाट यस्तो स्टाइल आउँछ। सम्झाएँ स्कुलमा अलाउ छैन, अन्त मान्यो। आजको लागि यति नै। भिडियोलाई राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब।